डाक्टरको सल्लाह अनुसार आफ्नो स्वास्थ्यको लागि बिहान उठेर कम्तीमा पनि आधा घण्टा हिँड्ने बानी बनाएकी छन् अञ्जलीले। तर सँगैमा श्रीमानको भने आफ्नो मुडमाथि निर्भर गर्छ। कहिले खुरुक्क सँगै जाइहाल्छन् पनि, कहिले आङ तन्काउँदैमा आधा घण्टा बित्छ। मर्निङ वाकबाट आएर चिया बनाउँदै गर्दा अञ्जलीलाई धेरै दिनदेखि बाटोमा पछ्याइरहने ती सुन्दर युवतीको सम्झना आयो। आखिर किन ती युवतीले अञ्जलीलाई पछ्याइरहिछिन्? चिया लिएर कोठामा पस्दै अञ्जलीले भनिन्, कति अल्छी गर्न सकेको हजुरले, कोही बेला त अलि छिटो उठ्ने गर्नु नि। डाक्टरले पनि हिँड्ने सल्लाह दिनुभएको थियो। हिँडौँ न भन्दा पनि कानमा बतास लाग्ने होइन। कति गनगनाउँछौ अन्जु, डाक्टर साहबको पो दिनभरि च्याम्बरमा बस्यो, बिमारी हेऱ्यो, कतै हिँड्ने फुर्सद हुँदैन र हिँड्न मन लाग्छ। म त दिनभरि हिँड्छु, कामै हिँड्ने छ मेरो। अफिस, मिटिङ, घर गाउँलेको काम, 3-4 घन्टासम्म स्टेजमा उभिएर भाषण छाट्नु, मरौँ परौँ, बिहे, भोज भतेर, के के हो के के। उठेर आँखा मिच्दै चियाको कप समाउँछन् आलोक। अञ्जली छेउको कुर्सी तानेर बस्छिन्। हातमा चियाको कप समातेर अञ्जली एकोहोरो हेरिरहेको देखेर आलोकले सोधे, के भयो अन्जु, किन एकोहोरिएकी आज? कुनै काव्य कथा कि उपन्यासका पात्रहरूका नाम जुराउँदैछौ? झसङ्ग झस्किन् अञ्जली। हेर्नुहोस् न, हिजो आज मसँग मर्निङ वाकमा एउटी 25-26 की सुन्दर युवती पछि पछि जान्छिन्। कोही बेला एक्लै पनि बोली बस्छिन्। कोही समय अचम्म अचम्मका प्रश्न सोधेर छक्क पार्छिन्। भर्खर भर्खर चिनजान भएकी बाबुले पल्लोपट्टि नयाँ घरेको घर किनेर बस्न थालेका रहेछन्, हाम्रै छिमेकी। अनि के भयो, राम्रो हो त। नयाँ ठाउँमा छरछिमेकी चिन्न गाह्रो भएको समय ढुङ्गा खोज्दा देउता पाए झैँ भयो होला नि। आलोकले मुस्कुराउँदै जवाफ दिए। आलोक र अञ्जली पनि यो ठाउँमा बस्न थालेका धेरै समय भएको छैन। आलोक जागिरे, जता सरुवा हुन्छ उतै जानै पर्छ। बल्ल बल्ल 3 वर्षपछि स्थायी घर किनेर बस्न थालेका छन्। फेरि के थाहा कहिले ओखर बोटे हो कि बरबोटे हुने। आलोक सरुवा भइरहँदा पनि अञ्जली बाबा आमाकै मूल घरमा बसेर आफ्ना दुई छोराछोरीलाई राम्रो स्कुलमा लगाएर पढाइमा कुनै बाधा अड्चन आउन दिएकी थिएनन्। अहिले उनीहरू दुवैजना देहरादुनको नामी कलेजमा अध्ययन गरिरहेका छन्। चियाको मिठो चुस्की लिँदै अञ्जलीले भनिन्, म पनि त्यही सोचेर ढुक्क थिएँ, तर यताउता घाइघुइ सुन्दा त ती युवतीको मानसिक स्थिति ठिक छैन, घरमा पनि पगली भन्छन् रे। हो र, बिचरा कसकी छोरी हुन् कुन्नी? खोइ, मैले सोद्धा चाहिँ बाबा पुलिसको ठुलै अफिसर पदमा हुनुहुन्छ रे। ए, राधेश्याम सरकी छोरी सारिका पो होली है। अफिसमा मैले सुनेको सारिका सन्त जोसेफ कलेज दार्जिलिङमा पढ्दै थिइन् अरे। छोरी सारिकालाई भेट्न जाँदै गर्दा माथिबाट आएको गाडीले सारिकाकी आमा चढेको गाडीलाई हिर्काएर खरसाङको गिद्धे पहाडबाट 200 मिटर तल झरेर परलोक भएको 45 दिन नपुग्दै राधेश्यामले कान्छी श्रीमती भित्र्याएपछि सारिकाको मस्तिष्कमा पुरुषप्रति एक प्रकारको शङ्काले जग्गा बनाएको छ अरे। त्यही वज्रघातका कारण कहिलेकाहीँ तिनको दिमागमा नराम्रो आक्रोशित भावना जागेर आउनु स्वाभाविक हो। तर पढ्नमा भने अति राम्रो, आफ्नो भविष्य सम्झेर दिल्ली युनिभर्सिटीबाट मास्टर गरेर बसेकी छन्। अस्ति मसित पर दोकानमा भेट्दा त राम्रो बोलिन्, अङ्कल पढेर पनि के गर्नु, नोकरी नै पाउँदैन, यो समाज पाखण्डी छ, सरकार नोट र भोट बाहेक अरू केही चिन्दैन, यहाँ एकपटक क्रान्ति हुनुपर्छ, विस्फोट हुनुपर्छ, आधा जति मान्छे सिद्धिनुपर्छ, अनि मात्र परिवर्तन सम्भव छ। म अवाक भएर धेरै बेर सुनिरहे, फेरि भेटौँ है भनिराखेर घर आए। उनमा त्यस्तो नराम्रो गुण त मैले भेटिनँ। हुन सक्छ आमाको बीभत्स मृत्यु र जवान छोरीको अगाडि बाबुको वासनायुक्त परिवेश कहाँसम्म युगानुकूल हुन सक्छ। कृष्ण भगवानले दिएको आदर्श शिक्षा अर्जुनले सुने जस्तै आँखा झिमिक्क नगरी अञ्जली पनि आलोकका कुरा सुनिरहेकी थिइन्।
समयले अफिसको बाटो तताइरहेको थियो। अञ्जलीले खाना पस्केर टेबलमा सजाइन्। आलोकले आज भने खानामा केही खोट नदेखाई फटाफट खाएर अफिस लागे। अञ्जली आफ्नो दिनचर्यातिर। आलोकले आफ्नो विभागको 2 दिने सरप्राइज छट्के भ्रमण टुर निकालेर आएछन्। बेलुका यस विषयमा कुनै चर्चा परिचर्चा भएन। नानीहरूको एक हप्ता मात्र छुट्टी छ, आउने कि नआउने भनेर सोधेको कुरा अञ्जलीलाई बताए। अञ्जलीले एक हप्ता भए पनि नानीहरूसँग बिताउने कुरा गरिन्। टुरबाटै आफ्नो भ्रमण बढाएको खबर आलोकले अञ्जलीलाई बताए। अञ्जली पनि पढे लेखेकी हुन्, हरेक कुरामा आलोकसित मेल खान्थ्यो। कुनै दिन उतार चढाव भएन। बरु उल्टै आलोकलाई आफ्नो अफिसियल जिम्मेवारी र इमान्दारिताको कुराले प्रभाव पार्थिन्। आलोक श्रीमतीका कुरामा नतमस्तक थिए। आलोक टुरबाट फर्किँदा एयरपोर्ट गएर नानीहरूलाई पनि सँगै लिएर आए। नानीहरू आएपछि अञ्जलीको अनुहारमा लाली चढ्नु मात्र नभएर व्यस्तताले पनि कुनै कुरा मनमा खेलाउने अथवा चर्चा गर्ने समय नै परेन। तर अचानक एक दिन एका बिहानै आँगन बढार्दै गरेकी अञ्जलीको छेउमै आएर, आन्टी गुड मर्निङ, खोइ आजकल त मर्निङ वाकमा पनि भेटिँदैन त, कि मैले बोरिङ गरेँ भनेर अर्कै बाटो हिँड्नु हुँदैछ? अञ्जली झसङ्ग भइन्। टाउको उठाएर हेर्दा त उनै ती युवती रहेछन्। कुद्दै आएर अञ्जलीलाई अँगालो मारिन्। अञ्जलीको मातृत्व भक्कानो फुटेर आँखाबाट निस्किए। परबाट आलोक र छोरी अनुजाले देखे। एक क्षण त अवाक भए। फेरि छेउमा पुगेर आलोकले भने, के हो अञ्जली, यसो घरमा आएका पाहुनालाई चिया पनि खुवाउने कि अँगालोमै कसेर राख्ने? हतार हतार आँखाबाट निस्किएका अश्रुधारा सारीको फेरले पुछ्दै अञ्जली चुल्हातिर लागिन्। आलोकले युवतीलाई छेउकै चौकीमा बस्ने आग्रह गरे। छोरी अनुजा पनि आएर छेउमा बसिन्। अङ्कल, तपाईँका नानीहरू पनि आएका छन् भन्ने सुनेर भेट्न आए कि नि? युवतीको जिज्ञासाले अनुहार उज्यालियो। आलोकले पनि छेउमा बसेकी छोरी अनुजातिर देखाउँदै, यी मेरी छोरी अनुजा हुन्, देहरादुनको कलेजमा अध्ययन गरिरहेकी छन्। छोरा भित्र सुतिरहेको छ, बल्ल बल्ल घर आएर सुत्न पाएको। आलोकका कुरा भुइँमा खस्न नपाउँदै सारिकाले व्यङ्ग्य बाण हिर्काइन्। अङ्कल, के अब तपाईँकी श्रीमती अचानक भवितव्य परेर मरिन् भने तुरन्तै यी भाइबहिनीलाई सौतेनी आमा ल्याइदिनुहुन्छ? आलोकलाई के भनौँ कसो गरौँ भयो। छोरीतिर हेरेको हेरै भए। किन नानी अचानक यस्तो कठोर प्रश्न गर्यौ? आखिरमा यस्तो हुनैपर्छ भन्ने केही छैन। संयोग र परिस्थितिमाथि निर्भर गर्दछ। सबै रावण नभएर राम पनि हुन सक्छन् भने दुर्योधन मात्र नभएर कृष्ण र अर्जुन पनि हुन सक्छन् नि। आलोकको जवाफ कडै थियो। युवती बोल्न सकिनन्, तर अनुजाले बाबालाई ओठे जवाफ दिँदै भनिन्, परिस्थितिले त ध्यानमा मग्न भएका ऋषिमुनिलाई समेत छोडेको छैन भने हामी त जाबो मानिस न हौँ। होइन, के हो यस्तो? बाबु छोरीहरूको बहस त चर्काचर्की पो छ त। अञ्जलीले चियाका कपहरू हात हातमा दिँदै भनिन्। सियो खसे आवाज होला, एकैछिनमा सन्नाटा छायो। अङ्कल, मेरो नाम सारिका राई हो। मेरा पिताजी पुलिसमा डिएसपी छन्। सायद अङ्कलले चिन्नु पनि हुन्छ होला। राधेश्याम भनेपछि सबैले चिन्छन्। तर श्रीमती मरेको 45 दिन पनि नपुगिकन छोरी समानकी कान्छी ल्याउने डिएसपी भनेर बदनाम बाबु भनेर पनि सबैले जानेका छन्। सारिकाका आँखामा रसाएका आँसुसितै उत्ताउली भएर घरै थर्काउने गरी हाँस्दै, तँलाई त म जेल हाल्छु, मेरो बाबु होइन, मेरो बाबुको धन सम्पत्ति, मान सम्मान र इज्जत देखेर आएकी भन्दै बरबराइन्। सारिकामा अचानक आएको परिवर्तन र आक्रोश देखेर आलोक पनि छक्क परे। अनुजाले दिदी चिया सेलायो लिनुहोस् न भन्दा पनि नबुझिने भाषामा फतफताउँदै उठेर चिया पनि नखाइकन हिँडिन्। सबै अवाक भए। आमाको मृत्यु र बाबुको व्यवहारले सारिकाको दिमागमा गहिरो चोट परेको छ। समयमा उपचार हुन सकेन भने यिनलाई यस्तै मानसिक रोगले सताइरहनेछ। कुनै मनोरोग विशेषज्ञसित सम्पर्क गर्न नितान्त आवश्यक छ। आलोकले श्रीमती र छोरीलाई आफ्नो ज्ञान र मानवताको तर्क राखे। हो नि, हुन त बिचरी आमाको माया ममता लालन पालन पाउने समयमा आमा गुमाइन्। आमाको काखमा लुटुपुटु हुने उमेरमा हिडम्बा जस्ती सौतेनी आमाको कर्कश व्यवहारले चिन्तित देखिन्छिन्। अस्ति उनकै घरमा काम गर्ने सुशीला बहिनीले भनेको, यो त पगली हो, यसले मेरो मासु खाइसकी, पागलखानामा लगेर राखिदे भनेको त्यसको बाबुले मान्दैन, कुन दिन हामीलाई नै मार्छे होला भन्दै सौतेनी आमा फतफताइरहेकी थिइन् अरे। बिहे गरेको 5-5 वर्षसम्म तेरो बाबुले मबाट नानी नजन्माएको पनि तेरै कारणले हो। मेरो सन्तान भएपछि अंशबन्डामा भाग लगाउनु पर्छ भनेर होला नि। नामर्द छ तेरो बाबु भनेर सरापेको पनि मेरै कानले सुनेको। अञ्जलीका कुरा आलोक र अनुजा छक्क परेर सुनिरहेका थिए। टुर सकेर फर्किएका आलोकले छुट्टीमा आएका नानीहरूसित समय बिताउने कुरा गरे। बिहानको खाना खाइसकेर 1 बजेतिर कतै राम्रो ठाउँमा घुम्न जाने र लगभग डिनर पनि उतै गरेर आउने सरसल्लाह गरेर निस्किए। आलोकले गाडी आफ्नो रफ्तारमा हाँकिरहेका थिए। छोरी अनुजा बाबुको छेउमा बसेकी थिइन्। अचानक अनुजाले भनिन्, बाबा, ती बिहान आउने दिदी पगली हुन् र? मलाई त लाग्छ उनको दिमागमा कसैले नराम्रो प्रभाव पार्ने कुराहरू हालिदिएको छ। उनी बेला बेला ती कुराहरूले विचलित भएर आवेगमा आउँछिन् जस्तो लाग्छ मलाई त। कान्छी आमा भए पनि त्यति सुशील र शिक्षित छोरी छन्। तिनलाई नै राम्रो व्यवहार गरेर आफ्नो भविष्य हेरेर बस्नुपर्ने थियो नि। तर ती महिला पनि महिला नभएर महिला समाजकी कलङ्क हुन्, मलाई त त्यस्तै लाग्छ। अञ्जलीका कुराले आलोक र छोरी अनुजा भावुक भए। छोरा गेममा मस्त थियो, कुनै प्रभाव परेन। अनुजा, ए अनुजा, तिमीहरू कहिले फर्कने? बसेर राम्रो कुरा गर्न पनि पाइन नि। त्यो चुडेलको कुरा सुनेर बाबाले मलाई घरमै बन्द गरेर राखिदियो। बल्ल बल्ल त्यो डायन उसको काकाकोमा जान्छु भनेर हिँडेपछि सुशीला दिदीलाई दैलो खोली मागेर तिमीलाई भेट्न आएकी। लौ यो पैसा राख, कलेजमा साथीहरूलाई पार्टी दिनु। दिदी, मलाई चाहिँदैन, मेरोमा छ। बरु भोलि पर्सि कलेज सकेर फर्किएपछि तपाईँले नै मलाई कतै लानुहोला नि। अनुजाले लिन नमान्दा नमान्दै पनि जबरजस्ती सारिकाले पैसा हातमा थमाइदिइन्। सारिकाको अञ्जलीसित दिन प्रतिदिन घनिष्ठता बढ्दै गयो। मोर्निङ वाकदेखि चुला चौका सौदापात यतिसम्म कि कोही कोही बेला यतै बस्न पनि थालेकी थिइन्। तर अञ्जलीसितको यो सामिप्यता सारिकाकी कान्छी आमालाई मन परेको थिएन। अञ्जलीलाई पनि आफ्ना नानीहरू कलेज फर्किएपछि एक्लो महसुस हुन पाएन। सारिकाले आफ्ना मनमा लागेका सबै ठेस, दुःख, दर्द र कान्छी आमाको व्यवहार अञ्जलीसँग साझा गर्थिन्। अञ्जलीलाई लाग्यो सारिकाको मानसिक स्थिति सबै सामान्य छ। कहिलेकाहीँ आमाको सम्झना र कान्छी आमाले उनीप्रति गरेको व्यवहारले उनीमा एक प्रकारको आक्रोश सामान्य अनुभव उनीहरूले गरेका थिए। 2-3 दिनदेखि आफ्नो घर नगएर सारिका अञ्जलीकै घरमा बसेकी थिइन्। घरको आँगनमा आएर एउटा सेतो एम्बुलेन्स रोकियो। गाडीबाट दुईजना नर्स झरिसक्दा नसक्दै पछाडिबाट पुलिस लेखेको गाडीबाट सारिकाकी कान्छी आमा र आफ्नै बाबुका एसिस्ट्यान्ट महिला कन्स्टेबल झरे। सारिकाकी कान्छी आमा सिधै अञ्जलीको घरतिर देखाउँदै कराउन थालिन्, त्यो पागल यहीँ छ, कति दिनदेखि यही आइमाईले लुकाएर राखेकी छ, घर नआएर गाउँघर चाहार्ने भएकी छ, भागली समातेर पगला अस्पतालमा लगेर राख। एकैछिनमा स्वर्ग जस्तो शान्त घर कोलाहलपूर्ण भयो। छरछिमेकीहरूको पनि भिड लाग्यो। अञ्जलीले बिन्ती गरिन्, अञ्जलीले बिन्ती गरिन्, बहिनी, सारिकालाई केही भएको छैन। उनी पूर्ण रूपले स्वस्थ छिन्। उनलाई राम्रो व्यवहार र शान्तिको आवश्यकता छ। अस्पताल लाने कुनै औचित्य मैले देखेकी छैन। यिनलाई केवल मायाको खाँचो छ। फेरि सारिकाकी कान्छी आमा घरै उचाल्ने गरी कराउन थालिन्। तँ बाठी नहो, यसको सबै बानी बेहोरा मलाई थाहा छ। यो पागल हो, गाउँ बजार चहार्ने भएकी छ। नाठा खेलाउँछे, तेरो बुढासँग लागेकी छ, बुझिस्? यसले हाम्रो यत्रो ठुलो मान सम्मान र इज्जत माटोमा मिलाइसकी। ए, के हेरेको, समातेर गाडीमा हाल। एकैछिनमा घर सुनसान भयो। अञ्जली गालामा हात लगाएर बरान्डामा के के सोचेर बसिरहिन्। घर पनि खुल्लै छ, बत्ती बालेको छैन। होइन, के भयो हौ अञ्जली? खोइ सारिका भन्दै बत्ती बाल्दै आलोक भित्र पसे। अब पो अञ्जली झसङ्ग भएर तल झरिन्। चुलामा पसेर चिया बनाएर श्रीमानलाई पनि दिएर आफू पनि पिउँदै दिनमा घटेको फिल्मी ड्रामा पतिदेवलाई सविस्तार सुनाइन्। आज आलोक पनि छिट्टै टिभी निभाएर ओछ्यानमा पल्टिए। अञ्जली ओछ्यानमा बसेर फोन कोट्याउँदै दिनभरिका म्यासेज राख्ने राखेर अरू मेटाउँदै भनिन्, होइन, हजुरलाई आज के भयो? कहिल्यै नछोड्ने कौन बनेगा करोडपति आज छिट्टै टिभी पो निभाउनु भयो त। सारिकाका कुराले मलाई धेरै सताएको छ अन्जु। त्यत्रो ठुलो अफिसर भएर पनि कुरा बुझ्ने कोसिस किन नगरेको होला? आखिर आफ्नी छोरी हो, केही नै भएको भए पनि राम्रो डाक्टरसित सम्पर्क गर्नुपर्ने, यसरी जबरजस्ती लगेर कस्ता कस्ता बिमारीहरूसित राख्न सकेको। आलोक निकै भावुक देखिन्थे। अञ्जलीले फोन चार्जमा हाल्दै भनिन्, सारिका बिचरी के गरून्? त्यत्रो महाभारत हुँदा पनि पुलिसको डरले गाउँलेले एक शब्द बोलेनन्, चुसम्म गरेनन् भने सहायता कसले गर्ने र? मलाई त उल्टो बेसी बोलिस् भने मान्छे लुकाएको आरोपमा बुढालाई भनेर जेलमा जाकिदिन्छु भनेर धम्की दिएर गएकी छ। एकछिन चकमन्न भयो, दुवै किङकर्तव्य विमूढ भए। मभन्दा जुनियर तर एउटै स्कुलमा पढेका भाइ डाक्टर गौरव यहाँ हस्पिटलमा भर्खरै ट्रान्सफर भएर आएका छन्। उनलाई कुरा गरेर सारिकाको विषयमा केही न केही हल निकाल्नुपर्छ होला, नत्र त यिनीहरूले जीवनभर अस्पतालमै सडाएर राख्नेछन्। भोलि कुनै समय पारेर अस्पताल जानु पर्यो। अञ्जलीका कुराले आलोक भावुक भए। आखिर उनी पनि आमा हुन्, मातृत्व बुझ्दछिन्। हुन्छ, केही पर्यो भने म पनि जानेछु, पहिला तिमी गएर बुझिराख न। आलोकका सकारात्मक कुराहरूले अञ्जलीलाई ठूलो मद्दत पुग्यो। दुवै गनगन गर्दै धेरै बेर ओछ्यानमा छटपटिरहे। कतिबेला निन्द्रा देवीले आफ्नो अङ्गालोमा कसिन् थाहै भएन। भालेको पहिलो डाकले बिउझायो। अञ्जलीलाई कति वर्षपछि अचानक अस्पतालमा देख्दा डाक्टर गौरव चकित हुँदै सोधे, अञ्जली दिदी, तपाईँ यहाँ? कोही बिमार छ कि? कति कामले आउनुभयो? हो डाक्टर, मेरी छोरी बिमार नभएर पनि बिमार पारेर यहाँ ल्याइएको छ। उनलाई तिम्रो अत्यन्त आवश्यक छ। अब उसको भविष्य तिम्रो हातमा छ। डाक्टर गौरव अन्यलमा परेर सोधे, होइन, कुरा अलिक घुमाउरो भयो। घुमाएर कुरा गर्ने आदत आलोकजीले पनि सुधार्न सक्नु भएनछ। अञ्जलीले सविस्तार यावत घटनाहरूको विवरण डाक्टर गौरवलाई बताइन्। गौरवले समय मागे। आफूबाट हुन सक्ने र सारिकालाई उसको अवस्था र योग्यताका आधारमा सक्दो सहयोग गर्ने वचन दिए। तर अञ्जली पनि नियमित एउटा रुटिन बनाएर आउनै पर्ने भयो। डाक्टर गौरव चाहन्थे अञ्जली पनि केही काम गरेर आफ्नो समयको सदुपयोग गरून्। सारिकालाई दबाईपानी होइन, चाहिएको छ आफन्तको माया, प्रेम, शान्ति र समाजका निम्ति केही गरिराख्ने ठाउँ। डाक्टर गौरव मनोरोग विशेषज्ञ एकै भेटमा सारिकाको आद्योपान्त बिमारी पत्ता लगाउन कुनै अप्ठ्यारो परेन।
अस्पतालको बाहिरपट्टि रहेको खाली जमिनलाई सदुपयोग गरेर योगा र योग शिक्षा दिने ठाउँ निर्माण गरिदिने प्रोजेक्ट बनाउन इन्जिनियरलाई लगाए। उक्त प्रोजेक्टलाई सरकारबाट स्वीकृति पनि दिलाए। यसको सम्पूर्ण रेखदेख र सञ्चालन अञ्जली र सारिकाले गर्ने जिम्मेवारी आयो। समय समयमा आफू पनि निरीक्षणमा आउने र केही कमी कमजोरीको रेखदेखको सहयोगी बन्ने भए। सुरु सुरुमा दिनमा 3-4 घण्टा समय अञ्जलीले सारिकासित योग र योग शिक्षामाथि क्लास लिन थालिन्। योगाका विषयमा लेखिएका किताबहरूको अध्ययन गर्ने अनि योग सिक्न आउने विद्यार्थीलाई पढाउने र योगा क्लासदेखि बिमारीहरूको हेरचाह समेत गर्न थालियो। छोटो समयमा विद्यार्थीहरूको बढोत्तरीले अस्पताल सँगसँगै योगा क्लास पनि बढेको देखेर सरकारले अपुग र अरू चाहिने सामग्रीहरूसितै बजेट पनि थपिदिने भयो। घरमा आएर आफूहरूबाट सञ्चालन भएको योगा क्लास विद्यार्थीहरूको भन्दा पनि सारिकाको मेहनत र लगनका बारेमा अञ्जली आलोकलाई सुनाउने गर्थिन्। आलोक मन्त्रमुग्ध भएर सुनिरहन्थे। एक दिन अचानक सुन्नमा आयो, सारिकाका पिताजी र कान्छी आमा कतै टुरमा जाँदा एक्सिडेन्ट भएको थियो। हातखुट्टा नै नचल्ने भएका छन् अरे, एक प्रकारको प्यारालाइज जस्तो। सिलगढी लगेको छ, 20को 19 हुँदैन। जनवरी महिना आइतबार छुट्टीको दिन घाममा बसेर अञ्जली र आलोक दुवै नानीहरूका विषयमा कुराकानी गरिरहेका थिए। अब पढिसकेर आएपछि कतै कुनै नोकरी गर्ने हुन् कि आफ्नै व्यापार व्यवसाय चलाउने कि फर्दर शोधकार्य गर्ने। त्यतिकै बेला माथिल्लो घरकी रुक्मणी दिदी हस्याङ फस्याङ गर्दै आएर, सुन्नुभयो गुरुमा, त्यो डिएसपी र त्यसकी कान्छी गाडी एक्सिडेन्ट भएर सिलगढी लगेको कति दिन भइसक्यो। हातखुट्टा नै चल्दैन अरे, साह्रै छन् अरे। हिजो पल्ला घरका चम्चेबा र हाम्रा सिलगढी गएर अस्पतालमा हेरेर आएका। हेर्नु नि, अस्ति तपाईँहरूलाई कस्तो मुख छाडेको। कलियुगमा पाप धुरीबाट कराउँछ भन्थे बुढापाकाहरू, छ्यात छ्याती देखियो। दिदी, त्यसो भन्नु हुँदैन, भवितव्य सबैलाई लाग्छ। बरु अब उहाँहरूलाई के गर्नुपर्ने, कता लानुपर्ने सल्लाह पो गर्नुपर्छ। अञ्जलीको कुरा सुनेर रुक्मणी दिदी रातो पिरो भइन्। आलोकले सारिकालाई सविस्तार घटनाको रिपोर्ट लिने र भएछ भने भोलि पर्सि नै सिलगढी गएर बिमारीका विषयमा जानकारी लिने अञ्जलीलाई आदेश दिए। एक प्रकारले त उनीहरूको व्यवहार हेर्दा त कुनै जायजा लिने औचित्य देखिँदैन, तर मानव जाति मानव जातिकै काममा आएन भने यहाँ मानवता भन्ने धर्म नै विलुप्त भएर जानेछ। अरूले जस्तो व्यवहार गरे पनि आफूले पनि त्यसो गर्नु भएन नि। कुकुरले खुट्टा टोक्यो भन्दैमा आफू पनि कुकुरको खुट्टा टोक्नु मानवता होइन नि। सारिकालाई अञ्जलीले फोनमा यावत सबै कुरा बताएपछि भोलि नै सिलगढी जाने समय बनाए। सिलगढीको न्युटिया अस्पतालको एउटा कमरामा डिएसपी र अर्को कमरामा डिएसपिनी डिप्सको भरमा आफ्नो जीवन झुन्ड्याएर सुतिरहेका थिए। हातखुट्टा केही चल्दैन थिए। सारिकासित अञ्जली र आलोकलाई देखेर घोप्टो टाउको पारेर डिएसपीले आँखाबाट तरर आँसु झारे। बातचित हुन सकेन, बोली पनि राम्रो आउँदैन थियो। भोलिपल्ट बिहानै अस्पतालको म्यानेजमेन्टसँग कुराकानी गरेर आफ्नै रिस्कमा छुट्टी मागेर लैजाने निधो गरे। बिरामी र बिरामीका अभिभावकहरूले आफ्नो रिस्कमा लान्छौँ भनेपछि अस्पतालले छुट्टी दिन कर लाग्यो। सारिकाले आफ्नो रेखदेखमा अस्पतालमा लगेर राखिन्। बिहानदेखि बेलुकासम्मको रुटिन बनाएकी थिइन्। आफ्ना पिताजी र कान्छी आमालाई समयमा खानापिना, एक्सर्साइज, योगा समाएर हिँडडुलदेखि दबाईले छिट्टै काम गर्न थालेको थियो। पहिला पहिला त समातेर हिँडाउन पनि साह्रो परेको थियो भने सनै सनै लौरो टेकेर हिँड्न थालिसकेका थिए। अहिलेसम्म सारिका त परै जाओस्, अञ्जली र आलोकसित पनि शिर खडा गरेर दुवै बुढाबुढी बोल्न सकेका थिएनन्।
खाना कहिलेकाहीँ बिहान ड्युटीमा आउँदा अञ्जलीले घरबाटै लिएर आउँथिन्, कहिले सारिकाकै क्वार्टरबाट बनिएर आउँथ्यो। गाली गरी गरी नियमित खाना खुवाउँथिन् सारिकाले। समय समयमा डाक्टर गौरव बिमारीहरूको हालखबर सोध्न आउँथे र धेरै बेरसम्म सारिकासित चिया खाँदै समय बिताउँथे। अञ्जलीलाई कता कता शङ्का लाग्न थालेको थियो, डाक्टर गौरवले सारिकालाई मन पराउन थालिसकेका छन्। तर सारिकाको भने आफ्नै बाबुको करतुतका कारण पुरुषप्रतिको हेराइमा परिवर्तन आइरहेको थियो या थिएन, यसै अनुमान लगाउन सकिन्नथ्यो। एक दिन सारिकाका आँखा छलेर अञ्जलीले डाक्टर गौरवलाई भनिन्, अब पनि घरबार बसाइएन भने ढिला हुन्छ। कोही आफ्नो विचारमा छन् भने मन खोलेर कुरा गरे हुन्छ। म तिम्रो दिदी नै हुँ। डाक्टर गौरवले खुलेर कुरा गरेनन्, तर उनको मुहारमा झल्किएको व्यवहारले स्वीकृति प्रष्ट देखिन्थ्यो। अञ्जली र सारिकामा आमा छोरीको प्रगाढ सम्बन्धसितै अभिन्न साथीहरूको जस्तो भइसकेको थियो। एक अर्कामा मन खोलेर कुरा गर्ने भएका थिए। अस्पताल, योगा क्लास, बिमारीहरूसितको उठबस, सेवा र व्यस्तताले बेला बेला आउने उच्छृङ्खल र एकोहोरोपना सारिकामा बन्द भइसकेको थियो। त्यहाँ आउने बिमारीहरूको सेवाले आफू पनि पूर्णत स्वस्थ भएको नभएको अनुभव स्वयंले नगरे तापनि आलोक, डाक्टर गौरव र अञ्जलीले गरिरहेका थिए। नारीको मर्म नारी नै भएर डिएसपीले नबुझे पनि अञ्जलीले राम्रोसित बुझेकी थिइन्। यसै कारण सारिकालाई आफू जस्तै एक सफल र असल समाजसेविका सँगसँगै एक प्रेमिका र गृहिणी पनि भएको हेर्न चाहन्थिन् अञ्जली। करिब 6 महिनाको निरन्तर स्वास्थ्य उपचार तथा अञ्जली, सारिका र डाक्टर गौरवको प्रयत्नले डिएसपी र डिएसपीनी पूर्ण रूपले स्वस्थ भइसकेका थिए। अस्पतालले छुट्टी लेखिदियो। घर जाने बेलामा सारिकाका खुट्टा नै ढोगेर दुवैले माफी मागे। तर सारिकाले केका निम्ति माफी दिने र हामीले अन्य साधारण बिमारीहरूलाई समान तन र मनले सेवा गर्यौं। भाग्यवश बिमारीहरू ठिक भएर आफ्नो पुरानो रूपमा आएपछि घर फर्किएर जानुहुँदैछ, भगवानलाई धन्यवाद भन्नुपर्छ भनेर टारिदिइन्। बाबा र सौतेनी आमाको आँसुले कुनै परिवर्तन ल्याएन सारिकालाई। डिएसपी र डिएसपीनीलाई अस्पतालबाट छुट्टी दिएको 1.5 महिनापछि हुनुपर्छ। अञ्जलीका घरमा एउटा पूजा अनुष्ठानको आयोजना गरिएको थियो। उक्त पूजा अनुष्ठानमा अस्पतालका सबै डाक्टर, स्टाफ, नर्स, छरछिमेकसितै डिएसपी र डिएसपीनीलाई पनि निम्ता गरिएको थियो। सायद बिमारी हुनुभन्दा पहिलाको स्थिति थियो भने त नआउन पनि सक्थे, तर यमराजको ढोका पुग्न अघि नै अहिले भित्र जाने समय भएको छैन भनी चित्रगुप्तले आफ्नो लाल खाताबाट मिति नै नपुगेको समय तोकेर बुढाबुढीलाई फर्काएर नयाँ जीवन आलोक, अञ्जली, डाक्टर गौरव र सारिकाले दिलाइदिएकोमा उक्त पवित्र पूजा अनुष्ठानमा नजाने प्रश्न नै आएन। मानवजाति स्वार्थी हुन्छ। पूजा सकिएपछि तिलकपाती भयो। पण्डितजीले सबैलाई आशीर्वाद दिए। सबैजना प्रसाद खाँदै थिए। एकअर्कामा भलाकुसारी गरिरहेका थिए। अचानक यही पूजा मण्डपबाटै आलोकले घोषणा गरे, आज यस पवित्र पूजाको शुभ अवसरमा भगवानसित प्रार्थना गर्दै हाम्री जेठी छोरी सारिकाको शुभ विवाह डाक्टर गौरवसित सुसम्पन्न गराउन गइरहेका छौँ। यस पावन पूजा उत्सव अनुष्ठानमा आउनुहुने मेरा अति आदरणीय अग्रज, सहोदर र महानुभावहरू सबै सबैले नववरवधूलाई आशीर्वाद दिनुहुनेछ। सबै उपस्थित अतिथिवर्ग आश्चर्यचकित हुँदै उठेर गडगडाहट ताली बजाए। एक एक गर्दै सबैले वरवधूलाई टीका लगाइदिए। यही लहरमा बसेर छोरीलाई टीका लगाइदिएर बर्र आँसु झार्दै एकैछिनमा भिडबाट डिएसपी र डिएसपीनी हराए।
धार्मिक भजनको साङ्गीतिक अनुष्ठानबाट आधुनिक सङ्गीतमा साँझ पनि रातमा परिणत भइरहेको थियो, अर्थात् साँझ राततिर बढिरहेको थियो।